बिहिबार नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति तर्जुमा गर्ने विषयमा विभिन्न बैंक तथा वित्तीय संस्थाका प्रमुख, अर्थविद तथा सरोकारवालाहरूसँग छलफल गरेको छ। सरकारले बजेटमा 6.5% को आर्थिक वृद्धि र 7.5% को मुद्रास्फीतिको लक्ष्य लिएको अवस्थामा आगामी मौद्रिक नीति कडा र मूल्य वृद्धिलाई नियन्त्रण गर्न सक्ने खालको हुनुपर्ने धारणा सरोकारवालाहरूले राखेका छन्। मौद्रिक नीतिमा मूल्य स्थिरता र उत्पादनमूलक क्षेत्रमा लगानी आकर्षित गर्न सक्नुपर्ने खालको मौद्रिक नीति हुनुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। बैंक तथा वित्तीय क्षेत्रका प्रमुखहरूले ब्याङ्किङ क्षेत्रले काम गर्न सक्ने र लगानीको सुरक्षाको वातावरण निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले केन्द्रीय ब्याङ्कले मौद्रिक नीतिलाई लचिलो र व्यवहारिक बनाउनु पर्नेमा जोड दिएका छन्। व्यवसायीहरूले भने 2 लाख डलरसम्मको एलसी खोल्न पाउनुपर्ने व्यवस्था र लगानीको वातावरण हुनुपर्नेमा माग गरेका छन्। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले बैंक तथा वित्तीय संस्थाहरूको काम ब्याङ्कको पैसा बाँड्ने मात्र नभएर उत्पादनमूलक क्षेत्रमा कर्जा प्रवाह गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
यो अवसर हो, भोलि बनिसकेपछि सिस्टममा जानुपर्छ। सिस्टममा गएपछि सब प्वालहरू थुनिन्छन्, कमाउन गाह्रो हुन्छ। अमेरिका युरोपमा बिजनेसम्यानहरूले कमाउन अत्यन्त गाह्रो छ, त्यहीँ भारतमै गाह्रो छ। भारतीयहरू यहाँ आएर मजाले कमाउँछन्, नियमहरू कति बनेका छैनन्, ऐनहरू संशोधन भएको छैन, नियम नीति ऐनहरू पछाडि लाग्नु भयो भनेदेखि गर्नै सकिँदैन। आफ्नो काम मजाले गर्ने, जे उत्पादन गरे पनि बिक्री हुन्छ, जहाँ लगानी गरे पनि अवसर छ। योभन्दा राम्रो के हुन्छ? त्यसले गर्दाखेरि त्यतातिर भन्दा पनि तपाईँ आफ्नो व्यापार व्यवसायतिर ध्यान दिनुहोस्, फाइदा। त्यसले गर्दा जसले व्यापार गरिरह उसलाई सोध्नुहोस् न, तपाईँको अगाडि तपाईँले त्यो व्यापार गरिदिनुहुन्छ, उसले नेगेटिभ कुरा गर्छ, भित्र उसलाई फाइदा भइरहेको हुन्छ।
गभर्नर नेपालले लगानीकर्ताहरूलाई निर्धक्क भएर लगानी गर्न आग्रह गर्दै मौद्रिक नीति अर्थतन्त्रको आवश्यकता अनुरूप तर्जुमा हुने बताउनुभयो।
जसलाई व्यापार व्यवसाय गर्नु मन लाग्छ, खुला दिलले जहाँ लगानी गरेर जे उत्पादन गर्ने पनि पैसा ब्याङ्कसँग छँदैछ, सुलभ उसमा चाहिँ दिइहाल्छ। सरकारले घोषणा गरेको चाहिँ अहिले त 5%मा लिएर आएको पुनर् ब्याज, के अरे यो ब्याज।
राष्ट्र बैंकका अनुसन्धान विभागका कार्यकारी निर्देशक नरबहादुर थापाले मौद्रिक नीति सम्बन्धी तर्जुमा प्रस्तुत गर्दै मौद्रिक नीति मूल्य स्थिरतातर्फ केन्द्रित रहने बताउनुभयो। कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका प्रतिनिधिहरूले आगामी मौद्रिक नीति लचिलो र व्यवहारिक हुनुपर्नेमा जोड दिएका छन्। मूल्य स्थिरता र मूल्य वृद्धिको नियन्त्रणतर्फ मौद्रिक नीति केन्द्रित रहनुपर्नेमा सहभागीहरूको जोड रहेको छ।